नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रम सुरुवात गरौँ विभिन्न गतिविधिबाट।
2072 सालको भूकम्पले क्षतिग्रस्त बुद्ध विहार पुनर्निर्माणका लागि सोमबार शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विहार पुनर्निर्माणका लागि शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै महानगर प्रमुख शाक्यले विहार शान्ति र खुसी प्राप्तिको केन्द्रस्थल भएकाले शहरी जीवनमा शान्ति र खुसी कायम राख्न यसले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको थियो।
पार्टी पौवा झी आगंछेँ विशेष रूपमा बाहा बहीत यक्वं दनि, विहार या यक्वं जीर्णोद्धार याये मानिगु दनि। थ्व कार्यकालय् जिं न्हापा थन नं सःतूबलय् धयागु खः। झी थन उपासक उपासिकापिं विभिन्न त्वाःयापिं दु, विभिन्न विहार नाप स्वापू दुपिं नं दयेफु। तर वय्कःपिन्सं नं थःगु त्वालय् गनं नं बाहा बही चैत्य जीर्णोद्धार याये माःगु जूसा महानगरपालिकाय् स्वापू तयादिसँ, महानगरपालिकां माःगु ग्वाहालि याये धकाः झीसं धयागु खः। अय्जूगु कारणं थौं थ्व ज्याझ्वलय् वयाच्वनाबलय् न्हापा थन वइबलय् गबलय् न्ह्याइ, गबलय् न्ह्याइ धयागु जुल। थौं थ्व ज्याझ्वः जुल। थ्व ज्याझ्वः जूबलय् मेगु छगू त्वःते मज्यूगु ज्याझ्वः, मेयर निम्ह अनिवार्य रूपं च्वनेमाःगु ज्याझ्वः। यलय् ज्या सुरु जुइ धुंकूगु दु, अन नवाये माःगु धकाः तयातःगु दु। व धइगु अख्तियारपाखें 3 नम्बर प्रदेशयापिं फुक्क प्रमुख उपप्रमुख सःताः छगू कार्यक्रम यानाच्वंगु।
कार्यक्रममा महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरभित्रका सम्पदा र संस्कृतिलाई जोगाउनु आफूहरूको कर्तव्य भएकाले यस कार्यमा महानगर सधैँ सक्रिय रहने बताउनु भएको थियो।
प्रणै छ, जति काठमाडौँ मेरो मात्र भन्न मिल्दैन, 32 वडा अहिले तपाईँ सम्पूर्णले त्यो ठाउँमा पुर्याइसकेका कारणले गर्दाखेरि हरेक कुराहरू बुद्ध विहारदेखि लिएर मठ मन्दिरदेखि लिएर सबै कुरामा अब हाम्रो काँधमा, हाम्रो जिम्मेवारीमा आइसकेपछि हाम्रो बनाउनु पर्ने कर्तव्य भएको कारणले गर्दाखेरि जो जस्तो ठाउँमा छ, विहारलाई अब कसरी अगाडि बढाउने एउटा इँटा थपेर आइसकेका छु। अब फेरि इँटा थप्दै हामीले यो सबैले काँधमा हाम्रो, मेरो महानगरको मात्र होइन, यो विहारको मात्र होइन भन्ने महसुस गरेर सबैले हात हालेर सबैले यसमा इँटा थप्दै गएपछि विहार कम्प्लिट नहुने भन्ने सम्भवै छैन।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 भृकुटी मण्डपमा रहेको बुद्ध विहार करिब 4 करोड रुपैयाँको लगानीमा पुनर्निर्माण हुँदैछ। विहार पुनर्निर्माणपछि यस भवनमा करिब 300 जनाले सामूहिक रूपमा बसेर ध्यान र धर्मदेशना श्रवण गर्न पाउनेछन्। अब निर्माण हुने विहार 8557 वर्ग मिटरमा फैलिएको र नेपाली मौलिक शैलीको हुनेछ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21 स्थित भीमसेन थापा दरबारका नामले परिचित सिलखाना भत्काउने काम आइतबारदेखि सुरु भएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त सिलखाना पुनर्निर्माणका लागि जीर्ण भवन भत्काउनु परेको हो। पुरातत्व विभागसँगको समन्वयमा नेपाली सेनाको प्राविधिक सहयोगका साथ काठमाडौँ महानगरपालिकाले थालेको यो काम सुरक्षित तरिकाले सम्पन्न गर्न विशेष प्रविधि अपनाइएको महानगरले जनाएको छ।
खास त्यो भत्काउनलाई चाहिँ जुन सेफ्टी मेजर्सहरू लिनुपर्छ, त्यसको लागि हो खास लाग्ने, होइन? नभए त खुरुखुरु त्यो भत्काएर यतिकै त्यो पाताल बनाउने हो भने खास टाइम लाग्दैन। तर यसमा पनि सर्टिङहरूको कुरा आउँछ, जुन के पुरातात्विक मूल्यवान सामानहरू त्यो छुट्याउनु पर्यो।
पुरानो दरबार भएका कारण यस सिलखानामा थुप्रै पुरातात्विक सामग्रीहरू रहेका छन्। यस दरबार र दरबार क्षेत्रको प्रयोजन नेपाली सेनाले बसोबासका लागि गर्दै आएको छ।
विश्व सम्पदा दिवसको अवसर पारेर वैशाख 2 गतेबाट सुरु गरिएका सप्ताहव्यापी कार्यक्रम शनिबार सम्पन्न भएका छन्। 22 मिटरको भौगोलिक दूरीमा भएका दुई विश्व सम्पदा क्षेत्र र त्यसभित्र सयौं वर्षका प्राचीन कलायुक्त भौतिक संरचना, मूर्त अमूर्त जीवन पद्धतिका दस्तावेज अध्ययन गर्न पाइने सम्भावनायुक्त क्षेत्रको प्रवर्धनका लागि सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएका थिए। कार्यक्रमको समापन अवसरमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बसन्तपुरदेखि स्वयम्भूसम्मको सम्पदा मार्गको विशेषता प्रवर्धन गर्न नेपाल सरकार तयार रहेको बताउनुभयो। यसलाई पर्यटन मैत्री बनाउन थप संरचना तयार गर्नुपर्ने देखिएको छ। यसका लागि महानगरपालिका आफैले काम गर्न सक्छ। यसबाहेक सरकारको सहयोग चाहिए भन्नुहोस्, हामी सहयोग गर्छौं, मन्त्री अधिकारीको भनाइ थियो।
तपाईहरुले जुन सोच बनाउनु भएको छ, जुन प्रारम्भ गर्नुभएको छ, त्यो ज्यादै राम्रो सोच हो। मलाई सुरुमा मान्य जीवनराम श्रेष्ठले भन्ने बित्तिकै म प्रभावित भएको हो। काठमाडौँमा धुवाँ नखाइकन काठमाडौँ हेर्न पाइने यही ठाउँ हुन्छ, धुवाँ नखाइकन। तर फेरि यही गाडी चलाउन थाल्नुभयो भने हुँदैन। त्यसले गर्दाखेरि त्यसका लागि सबैले आकर्षित हुन सक्छन् भन्ने म ठान्दछु। यस अर्थमा तपाईहरुलाई बधाई छ र म फेरि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सरकारको तर्फबाट। मास्टर प्लान बनाउनुहोस्, राम्रो प्लान बनाउनुहोस्। एउटा पार्टको काम सङ्घीय सरकारले गरिदिनेछ, सङ्घीय सरकारले एउटा काम त्यसभित्रको गर्नेछ। अब म अर्को केमा लागिरहेको छु भने मेयर साहब, काठमाडौँमा टुरिस्टहरूको लागि रात्रिको समय भएन, दिउँसो जाम हुन्छ, धुलो हुन्छ, धुवाँ हुन्छ, टुरिस्टहरू कति बेला जाने?
विश्व सम्पदा उत्सव सल्लाहकार समितिका संयोजक एवं संघीय प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठले स्थानीय जीवन पद्धतिको उत्थानका लागि पर्यटन प्रवर्धनको ठोस कार्यक्रमको खाँचो औल्याउनुभयो। उहाँले बसन्तपुर र स्वयम्भूको महत्वलाई पैदल मार्गले जोड्न सकिने सम्भावनालाई उच्च उपयोग गर्नुपर्ने धारणा राख्नुभयो।
हनुमान ढोका विश्व सम्पदा सूचीकृत ठाउँ र स्वयम्भू विश्व सम्पदा सूचीकृत ठाउँ, जुन एउटा धार्मिक विविधताहरू छन्, सामाजिक विविधताहरू छन्, पर्यावरणीय विविधताहरू छन् र यो जुन खालको एउटा विविधतापूर्ण संस्कृतिहरू यहाँ छन् र हनुमान ढोका हिन्दू संस्कारबाट चिनिन्छ भने स्वयम्भू एउटा बुद्धको प्रतीकको रूपमा, बुद्धको संस्कारको रूपमा यसलाई चिनिन्छ। त्यसैले यो दुईवटालाई हामीले जोड्न सक्यौँ र यो एउटा लिङ्क, एउटा चाहिँ नि सम्पदा मार्ग विकास गर्न सक्यौँ र त्यसलाई निर्धारण गर्न सक्यौँ भने मलाई लाग्छ यो विश्वमा नभएको एउटा नौलो प्रोडक्ट हुनेछ र विश्व सम्पदाको क्षेत्रमा एउटा हाम्रो नयाँ योगदान हुनेछ र यो ठाउँमा आउनको लागि विश्वका मान्छेहरू लालायित हुनेछन् भन्ने कुरा हामीले चाहिँ नि सोचेका छौँ।
सम्पदा मार्गमा भएका प्राचीन कलाको अध्ययनले नेपाल मण्डलभित्रको तत्कालीन जीवन बुझ्न सजिलो हुने जनाउँदै काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभा सदस्य रामवीर मानन्धरले आधुनिकताभित्र परम्परा खोज्न सम्पदा मार्ग उपयुक्त विकल्प हुने बताउनुभयो।
सम्पदा मात्र होइन, सांस्कृतिक मात्र होइन, हामीसँग रहेको पर्यटन धरोहरको एउटा चाहिँ ऐतिहासिक एउटा मूल नाराको साथ जसरी आज हाम्रो देश पर्यटनको एउटा मेरुदण्डकोबाट रूपमा रहेको एउटा आर्थिक मेरुदण्डसँग जोडिएको पर्यटन थियो, यसको लागि फेरि पनि एउटा आयाम थप्न सफल भएको छ।
काठमाडौँ महानगरपालिकाले स्थानीय कला, संस्कार र संस्कृतिलाई धार्मिक एवं सांस्कृतिक पर्यटनबाट प्रवर्धन गर्न स्थानीयकै सहभागिता खोजी गरिरहेको छ। यसपटकको कार्यक्रम परिणाममूलक देखियो, यसलाई अब अगाडि बढाउँछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख एवं मूल समारोह समितिका संयोजक विद्यासुन्दर शाक्यको धारणा थियो।
तर तपाईहरु आफै लागेको कारणले यो कार्यक्रम भव्य भयो। त्यसकारण त्यहाँ भएका विभिन्न खाल्डा खुल्ली छन्, विभिन्न मर्मत गर्नुपर्ने छन्, अझ त्यहाँका विभिन्न सम्पदाहरू त्यसको संरक्षण र प्रवर्धन गर्नु आवश्यक पनि हामीले देखेका छौँ। त्यो गर्नलाई काठमाडौँ महानगरपालिका हामी सक्षम छौँ, हामी सहयोग पनि गर्छौँ। त्यसको लागि स्थानीय सामाजिक संस्थाहरू अगाडि बढ्न र त्यसको लागि स्थानीय वडा मार्फत तपाईहरु अगाडि बढ्नु, वडासँग समन्वय गर्नुपर्ने यो काम छिटो र छरितो रूपमा गर्न सक्छौँ। जुन उद्देश्यले यो कार्यक्रम आयोजना गरेको त्यो कार्यक्रमलाई भोलिका दिनमा हामी सफलतापूर्वक अगाडि बढाउन सक्छौँ। अन्यथा एउटा उत्साह, एउटा चाडपर्व जस्तै गर्यौँ, तर चाड मनाए जस्तै भयो, एउटा उत्सव मनाएका जस्तो भयो भने भोलिका दिनमा फेरि खल्लो खल्लो लाग्ने, त्यो बाटो सुनसान जस्तो हुने भयो भने हाम्रो योजना सफल हुन सक्दैन। त्यसकारण तपाईहरु सबै स्थानीय दाजुभाइलाई अनुरोध गर्न चाहन्छु, तपाईहरु लाग्नुहोस्।
2200 मिटरको दूरीमा रहेका दुईवटा विश्व सम्पदा स्थल बसन्तपुर र स्वयम्भू सम्पदा मार्गलाई अनुपम भौगोलिक अवस्थितिको संज्ञा दिँदै काठमाडौँ महानगरको वडा नम्बर 15 का वडा अध्यक्ष एवं सूचना प्रविधि समितिका संयोजक ईश्वरमान डंगोलले सप्ताहव्यापी कार्यक्रमले नयाँ सञ्चार र सम्भावना देखिएको बताउनुभयो।
बासिन्दाकै पहलमा यो कार्यक्रम आज सफल भएको छ र यो सबैले यो हाम्रो कार्यक्रम हो भन्ने कुरा अनुभूति गर्दै स्वतःस्फूर्तबाट यो पदयात्रामा उपस्थित हुनुभएको छ।
सम्पदा मार्गको सरसफाइबाट सुरु भएका सप्ताहव्यापी कार्यक्रमहरूमा विद्यार्थीहरूलाई पदयात्रा गराउने, कला कार्यशाला, हुलाक टिकट तथा फोटो प्रदर्शनी तथा कबड्डी, चेस, बिबोइङ, स्केटबोर्ड जस्ता खेल आयोजना गरिएका थिए। त्यस्तै स्थानीयले आफ्नो क्षेत्रमा परम्परा प्रदर्शन हुने चित्र कोरेका थिए भने सम्पदा मार्गमा पर्ने मठ, मन्दिर, मूर्ति लगायतका भौतिक सामग्री खोज्ने तथा प्रदर्शन गर्ने काम गरिएको थियो। यी कार्यक्रमको समाप्तिसँगै बसन्तपुरबाट सुरु गरिएको सांस्कृतिक र्याली स्वयम्भूको भुइँखेलसम्म पुर्याइएको थियो। र्यालीको शुभारम्भ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीले नै गर्नुभएको थियो। सम्पदा मार्ग प्रवर्धन गर्न काठमाडौँ महानगरपालिकाका प्रमुखको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको थियो। समितिको सदस्यमा पैदल मार्गले छुने महानगरपालिकाका 6वटा वडाका वडा अध्यक्ष सहित स्थानीय सरोकारवाला सदस्य थिए भने सल्लाहकारमा क्षेत्र नम्बर 7 र 8 का संघीय प्रतिनिधि सभा एवं प्रदेश सभा सदस्य रहेका थिए।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।